भुइँभरि।
सबै उखालेको
योभन्दा अगाडि खुकुरी अर्जा बेला कुन कुन बेडहरू दराज ढोकाहरू काट्नु भएको छ अरे, मलाई आउन दिनु भएन उहाँहरूले। उहाँहरू भेला हुनुभयो र मिटिङ गर्नुभयो। म हेरौँ भने छैन, अहिले हेरेर भर्खर मात्र आउँदैछु। बहिनी छोरी उस्तै छ, छोरी कत्रो फलामको त्यो 500वटा काँटा लागेको थियो, थाहा भएन। आज त त्यो काँटा यसो लाउन खोज्दा त त्यो काँटामाथि हानेको रहेछ। मेरो बहिनी चाहिँ छोरी चाहिँ मर्ने रहेछ, आज थाहा पाएँ त्यो कुरा चाहिँ।
दर्शकबिन नमस्कार, पब्लिक आवाज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम। दर्शकबिन, आज भने हामी सुनसरीको इटरी उपमहानगरपालिका वार्ड नम्बर 4 मा आएका छौँ, जहाँ चाहिँ केही दिन पहिला एकजना भूतपूर्व सैनिक जो जमदार थिए, तिनले आफ्नै श्रीमती र छोरीलाई नाङ्गो खुकुरीले च्वाटच्वाटी काटेर विभत्स तरिकाले हत्या गर्न खोजेका थिए।
यहाँ तन्नाहरू सबै निचार्ने भएको थियो, लानु भएको छ सबै तन्नाहरू। यहाँ हेर्नु भुइँमा सबै यो सबै खुनै खुन छ तन्ना, यहाँ सबै पुस्तै लानुभएको यो ब्लडहरू अब भित्ता त्यस्तो छ।
प्रहरीले उठाएको यहाँ
अनि यो हेर्दा त मेरो बहिनीलाई त मारेर खोजेको, बहिनी हेर्न पाइराखेको छ भगवान्। मान्छे लास रहेको छ भन्नुभयो हामीलाई।
चेकजाँच गऱ्यौँ चेकजाँच गरिसकेपछि तपाईँको यहाँ चेक गर्दा गर्दै फेरि कहाँ के कहाँ के भनेर भन्ने कुरो भयो। अब हामी त ज्यान खोज्ने पत्नी लाग्यौँ भरिसक उसलाई
दर्शकबिन, अहिले हामी त्यही ठाउँमा आएका छौँ जहाँ चाहिँ स्थानीयवासीहरूले, स्थानीय प्रत्यक्षदर्शीहरूले उनको छोरी र उनको श्रीमतीलाई काटेका देखेका थिए। उनको शरीरभरि टाउकोभरि चटचटी काटिएको थियो भन्ने स्थानीयवासीको भनाइ छ।
काँटा हेर्दा हेर्दा काँटामाथि लाएर कपाल त यति छ छोरीको काटिएको, यहाँ फलामको काँटा लागेपछि यस्तो काँटा आज लगाइदिन खोज्दा त उसकै फेरेको लुगामा रहेछ कि त्यो काँटा त खच्याक्कै भइरहेछ। त्यो हजुरले त्यो उहीँ छ, अब हस्पिटलमै उहीँ छोडेँ, लाउन मिलेन। ठुलो मम्मी मेरो कपाल त अगाडि त सबै बाल पो भएको रहेछ, मामीलाई नदेखाउने ठुलो मम्मी भनी आज अरू आउने आफन्तहरू सबैलाई देखाएँ मैले, त्यो काँटा देखाएँ। मेरो बहिनीको छोरीको चाहिँ फक्लकै हुने रहेछ, बहिनीको भन्दा ठुलो चाहिँ त्यस्तो भयो त काँटा हेर्दा आज त्यहाँ यत्रो ठुलो 500वटा फलामको काँटा लागेको रहेछ, अहिले आएको छ नि नयाँ, त्यो लागेको रहेछ यहाँ हान्दाखेरि कच्चकै भएको छ काँटा।
काँटा भनेको चाहिँ उहाँको त्यो टाउको।
आज हेर्दा झन् कस्तो भयो, छोरीको हालत हेर्नु छैन, हात यहाँदेखिको सबै गरेर बोक्नुपर्छ हात। ठुलो मामु अब के गर्नु, म हात चल्दैन, एसएलसी आएर भन्छ, एसएलसी त होइन छोरी बहिनी त्योदेखि जसरी भए पनि गरी खान्थे, गर्न त अब के खान्थे र उनीहरू।
बचाउने नै तर्कतिर हाम्रो आधार थियो। त्यस पछाडि त्यसरी काट्दा हुँदै उहाँले चाहिँ के गर्ने, यसो अँगालो मारेर हान्दा हुँदै छोरीको हात यो पनि छिनेको छ, यो खर्लप्प छिनेको छ, यो तिनवटा मात्रै छ। अनि यो नारी यस्तो काटिएको छ, यो पाखुरो टक्क छिनेको छ, यहाँ छक्क छिनेको छ। त्यसमा लगत्तै यहाँ यसरी पछाडिबाट कसो गरे उसले यो यसो यसो गर्दा आउँदै गर्दा यहाँ ठप्प आमालाई छेक्छ, ठ्याक्कै नाप्दाखेरि यो ठप्पभित्र पस्छ, यहाँ ठप्पभित्र पस्छ।
आमालाई छेकेको हो कि बा? आमालाई छेक्दा सायद ढाड्न लाग्यो।
हुँदै त्यति गर्दाखेरि पनि छोरीको आँटमा अझ उच्च भएछ। आमालाई अँगाल्दै अँगाल्दै लिएर गएर डक्टर डक्टर डक्टर।
आउनुहोस्, उहाँहरूसँग हामी कुरा गर्नेछौँ। जस्ताको तस्तै तपाईँहरूलाई हामी सम्प्रेषण गर्नेछौँ। तपाईँलाई लागेको जिज्ञासा, सल्लाह सुझाव भए अनिवार्य प्रतिक्रिया दिनुहोला भन्दै अबको पालो भिडियोको।
दर्शक पनि यति बेला हामी इटहरी उपमहानगरपालिका 4 मा आएका छौँ। यहाँ चाहिँ एउटा रिटायर आर्मीले चाहिँ आफ्नो घरमा गरेको शासन देख्दाखेरि यति बेला पुरै गाउँ नै चकितमा परेको छ। हात्तीको एउटा देखाउने अनि लुकाउने दाँत हुन्छ भने जस्तै उहाँको जुन समाजमा बोल्ने बानी व्यवहारहरू चाहिँ एकदमै राम्रो, एकदमै भला आदमी र भित्र चाहिँ वर्षौँदेखि आफ्नै छोरी र श्रीमतीलाई चाहिँ मानसिक र शारीरिक तनाव दिएर घरेलु हिंसा गरिरहनु भएको रहेछ। र यति बेला हामी उहाँको चाहिँ घरभित्र बसेर उहाँको कोठा अथवा उहाँको आफ्नो पर्सनल दराजमा देखिएको सामानहरू चाहिँ निकालिँदाखेरि हामी आफै चकितमा परेका छौँ। र त्यो दिन घटना घट्दाखेरि सबैभन्दा चाहिँ पहिला यहाँका स्थानीयहरूले थाहा पाउनु भएको थियो र घटना घटिसकेपछि हस्पिटलसम्म लाने र त्यहाँ धेरै हेरचाह गर्ने यहाँ बाबा दिदी हुनुहुन्छ, हामी उहाँसँग जोड्न चाहन्छौँ। दिदी नमस्ते, तपाईँले यो घटना ठ्याक्कै कतिखेर थाहा पाउनुभयो?
नमस्कार। लगभग 5 बजेभन्दा पछाडि 6 बजेभन्दा अगाडिको बिचमा, किनभने मेरो आइएमई अफिस छ, रेमिटेन्स अफिस त्यहाँ तल भेटघाट चोकमा। अनि त्यो चाहिँ बन्द गरेर अफिसको कामले त्यत्तिकै मलाई थकान महसुस भयो, फ्राइडे पनि थियो। अनि अब भोलि शनिबार हो, आखिरी काम केही पनि हुँदैन भनेर यसो मासतिर पुगेर आउनु पर्यो भन्दै साइकल लिएर साइक्लिङ गर्दै आउँदै थिएँ। अनि आउँदा यहाँ आमाहरू को को बसिराख्नु भएको रहेछ बारीमा, अनि त्यसो यसो बसेको मात्र थिएँ। अनि कता कता यता कलाङकुलुङ आवाज आए जस्तो, बच्चाहरू खेल्दाखेरि त्यो हुन्छ नि, अहिले मोबाइल चलाउँछन् नि त धेरै, अनि त्यो गेम खेलेको जस्तो आवाज आइरहेको थियो। अनि ए त्यहाँ के हल्ला हुँदैछ हौ भनेर भने, होइन बच्चाहरू खेलेको होला भन्नुभयो आमाहरूले पनि। अनि होला है भन्यो अरे। अनि त्यतिकै बसिरहेको थियौँ, फेरि अझ त्यो आवाज अझ चर्को आयो क्या। अनि त्यसमा बच्चा हो भन्ने आवाज आएपछि ए करेन्ट पो लाग्यो कि क्या हो, गेम खेल्दा खेल्दै हेरौँ हेरौँ भनेर जाँदाखेरि कुदेर जाँदा कसो कसो त्यो आवाजले हल्लाले गर्दा हो कि किन, हामी त त्यहाँ गेटसम्म मात्र पुग्न नपाइकन उताबाट चाहिँ गुडुडु कुद्दै नानी आउनुभयो, आन्टी बचाउनुहोस् भन्दै ढोकाकै छेउमा। जस हामी त्यहाँ ढोकाको छेउमा पुग्दा नपुग्दै उहाँहरू आफै निस्किनु भयो क्या गुडुडु कुदेर। अनि पहिला छोरी आइन्, पछि चाहिँ उहाँ घाइते आएर अनि यहीँ यहीँनिर झ्याप्पै यसो यसो रन्थनिँदै आएर चाहिँ लड्नुभयो।
सुरुमा चाहिँ छोरी आउनुभयो।
पहिला छोरी आन्टी भन्दै आउनुभयो, पछि पछि उहाँ आमा आउनुभयो। तर आमाको अवस्था कस्तो थियो कि मानिलिउँ होइन, एउटा होली खेल्दाखेरि थाहा छ नि बाल्टिङबाट पानी रङ पानी खुवाउने चलन छ नि त, त्यो चाहिँ पुरै शरीरमा पुरै माथिबाट पुरै नुहाए जस्तो एक बाल्टिङ दुई बाल्टिङ नुहाए रङले नुहाए जस्तो खुनको पुरै होली थियो।
पुरै शरीरमा
अनि मैले के गरेँ, च्याप्पै यसरी समाएँ, यसो गरेर समाएँ। त्यस पछाडि अनि दिदी मलाई बचाउनुहोस् भनेर भन्नुभयो। अनि ल ल नआत्तिनु भने। अनि एकजना यहीँ दिदी सहयोगी दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो सल भन्ने चाहिँ सलले बाँधिदिनु भयो। अनि च्याप्प समातेर अनि एउटा सफारी संजोगवश सफारी यही बाटो केमा लाने केमा लाने एकदम टेन्सन भयो। अनि मोबाइल के अरे कोसँग छ पुलिसलाई फोन गर्नु, एम्बुलेन्स बोलाउँदै गर्नु न भनेर भन्दै थियौँ। भन्दा भन्दै एउटा सफारी अचानक पुग्यो। अनि त्यही सफारीमा हालेर सामुदायिक लगे। त्यतिखेर चाहिँ
एउटा रिटायर्ड आर्मी त्यही माथि आर्मीको पनि ठुलो पद होइन, जमदार पद हुन्छ।
हजुर
त्यस्तो मान्छे एउटा बौद्धिक मान्छेले चाहिँ आफ्नै श्रीमतीलाई र चाहिँ बच्चाहरूलाई चाहिँ पटक पटक वर्षौँदेखि शारीरिक मानसिक तनाव दिएर घरेलु हिंसा गरिरहेको रहेछ र उहाँहरूले चाहिँ आफ्नो इज्जत जान्छ कि भनेर यो कुरा चाहिँ घरभित्र ढाकछोप गर्नुभएछ। यही ढाकछोप गर्ने भएको कारणले आजखेरि उहाँहरूको झन्डै ज्यान गयो। यसलाई तपाईँ के आधारले लिनुहुन्छ, कसरी हेर्नुहुन्छ?
हजुर यस्तो नगर्नु पर्थ्यो। अब बहिनीले पनि मलाई यस्तो छ भनेर आफन्तहरूलाई भन्नु पर्थ्यो वा भनिकन पनि केही त्यस्तो भएको उहाँहरूको इन्टरनल कुराहरू चाहिँ मलाई त्यति फेरि केही उ नै भएन क्या।
म त दाइसँग जोडिन चाहन्छु। दाइ, तपाईँले भित्र त्यो रिटायर्ड आर्मी अहिले जुन हुनुहुन्छ होइन, उहाँले हत्या गर्न खोज्नु भएको थियो, उहाँको कोठाभित्र गएर हेर्नुभयो, के के देख्नुभयो त्यहाँनिर?
ए अहिले आज त बिस्कुटहरू के के थियो, घिउ मसला यस्तै चाहिँ।
हजुर हजुर,
त्यो हामी जुन चिज किचनमा राख्छौँ, किचनको र्याकमा राख्छौँ, त्यही चिज चाहिँ दराजभित्र देखियो। पैसाहरू, सुन चाँदीहरू राख्ने, कपडाहरू राख्ने दराजमा त्यस्तो चिज देखियो।
उहाँले चाहिँ के बुझ्नुभयो त? उहाँले चाहिँ वर्षौँदेखि उहाँहरूलाई चाहिँ होइन बाहिर बाहिर आफू चिकन रोस्ट खाने, मासु खाने, दह्रो हुने, अनि छोराछोरीलाई चाहिँ घरमा श्रीमतीलाई चाहिँ एउटा तेलसम्म नदिने होइन, साबुनसम्म प्याक गरेर राख्ने, खर्चै नदिने, गुन्द्रुक उमालेर खा भन्ने गर्नुहुन्थ्यो। यस्तो मान्छे देख्नु भएको थियो तपाईँको यो उमेरमा आउँदासम्म?
यस्तो मान्छे त देखेको थिएन मैले। र उहाँ कहिलेकाहीँ मैले धेरै धेरै त चिनेको होइन, तर कुनै कुनै समय यसो भेट्दाखेरि राम्रो पोलाइट बोल्ने मान्छे हो हामीले देख्दाखेरि। तर अब भित्र चाहिँ यस्तो छ भन्ने कुरो त त्यो थाहै भएन। र म त्यति उहाँसँग चाहिँ त्यत्रो चाहिँ इङ्गेज भएको पनि थिइनँ। म धेरै मान्छे पनि चिन्दिनँ थिएँ यहाँ। अब मेरो अलिकति परतिरको टोल भएको कारणले गर्दा त्यस्तो थियो। तर त्यो दिनको घटना सुन्दाखेरि र बेलुका दिउँसो हामी त्यो समयमा घटना घटिसकेपछि राति हामी चाहिँ गाडी लिएर गयौँ उहाँ। अब उहाँ जाँदाखेरिको अवस्था त झन् दर्दनाकै थियो। उहाँ चाहिँ हाम्रो बाबा बहिनीको हालत हेर्दाखेरि उहाँले चाहिँ पाइपले पानी यसरी आफ्नो शरीरमा उसले हामीले फुलबारी हुँदी लगाउनु भएको अवस्था थियो।
मोटरबाट पानी हाल्दा पनि मेरो ब्लड सकेकै थिएन। अनि यहाँ सामुदायिक लगेँ नि त सफारीमा, अनि केस क्रिटिकल छ लगिहाल्नु, छिटो लगिहाल्नु भन्यो।
मान्छे कुन अवस्थाको हुन्छ भन्ने कुरो चाहिँ भन्न सक्ने अवस्था छैन।
कहाँ लाने कहाँ लाने, म त आत्तिएँ, गोजीमा पैसा पनि छैन, हातमा मोबाइल पनि छैन, कसलाई बोलाउने कहाँ लाने, मलाई एकदमै टेन्सन भयो। तर बाइचान्स एम्बुलेन्स चालक चाहिँ एकदमै सहयोगी हुनुहुँदो रहेछ, उहाँले ठुलो सहयोग गर्नुभयो। हस्पिटल पनि पैसामुखी रहेनछ होइन, उसले तपाईँको काम हामी गर्दै गर्छौँ, तपाईँ टेन्सन नगर्नु, पैसाको चिन्ता नगर्नु भनेर मैले हुन्छ हामी काम गर्छौँ भनेर
मान्छे बाहिर एउटा, भित्र अर्को हुँदो रहेछ, उसको मन भित्र चाहिँ अर्को हुँदो रहेछ भन्ने कुरो अब यो घटनाले।
बिचमा त्यो नानीसँग के कुरा भयो, के कारणले
भन्नुभयो। नानीसँग के कारणले नानी भन्दा हाम्रो फ्यामिली कुरा हो आन्टी भन्यौँ। अनि मैले पनि कस्तो भने अब पर्सनल कुरामा इन्टरफियर गर्ने चासो गरिनँ।
धेरै चासो गर्नु भएन?
मलाई चाहिँ मनमा के भयो भने यो बिरामीलाई मैले जब सामुदायिकले गहिरो चोट छ, नसा काटिएको छ, तपाईँ तुरुन्तै कहाँ लाने हो लगिहाल्नु भनेर भनेपछि मलाई चाहिँ यो बिरामीलाई बचाउन पाएँ, ठाउँमा पुऱ्याएँ केही हुन्थ्यो कि भन्ने मात्र सोच आयो कि अरू मैले केही त केमा झगडा कता के त्यता मलाई सोचै आएन क्या। अनि बसिनँ म, उहाँ आफन्तहरूलाई जिम्मा लाउन्जेली बस्छु भनेर एम्बुलेन्स चालकलाई मैले रोकाएँ।
तपाईँ एक रात त्यहीँ बस्नुभयो हस्पिटलमा है?
सबै एम्बुलेन्स चालकहरू त्यति सहयोगी पनि हुँदैनन् र सबै क्रूर पनि हुँदैनन्, त्यो चालक भाइ चाहिँ साह्रै सहयोगी हुनुहुँदो रहेछ।
ए आफन्तहरू को को जानुभयो?
आफन्तहरू पछि चाहिँ हाम्रो उहाँ दाजुलाई देखेको थिएँ, उहाँ सरहरू पनि जानुभएको थियो। जस एउटा स्कर्पियो रिजर्भ गरेर धेरैजना गएपछि मैले भनेको थिएँ एम्बुलेन्सलाई, मलाई छोडेर तपाईँ नजानु, किनभने म सिङ्गल शरीर मात्र लिएर आएको छु, मसँग केही छैन, जाने भाडाहरू पनि छैन, मलाई जसरी ल्याउनु भएको थियो त्यसरी नै त्यहाँसम्म पुर्याइदिनु भाइ, मलाई चिन्नुहुन्छ, मेरो अनुहार हेरेर पनि गरिदिनु, म घरमा पुगेपछि अथवा आफ्नो ठाउँमा पुगेपछि केही गर्छु भन्दाखेरि दिदी तपाईँ टेन्सन नलिनु, तपाईँलाई म मजाले चिन्छु, आफ्नो काम चाहिँ अगाडि बढाउनु न, त्यतातिरको चिन्ता नलिनु भनेर भन्नुभयो। हस्पिटलमा पनि मैले हेर्नु पैसाहरूको केही चिन्ता नलिनु, तपाईँहरूको एकाउन्टहरू छ भने म बरु एकाउन्ट ट्रान्सफर गर्न लाइन्छु फोनबाट भए पनि कसरी हुन्छ, पैसाको टेन्सन नगर्नु, पैसाले गर्दाखेरि यो बिमारीलाई नरोकिदिनु भन्दाखेरि हुन्छ, त्यो टेन्सन नलिनु, हामी गर्छौँ भनेर अनि उपचारमा लग्यो। लगेपछि अनि जस अहिले उहाँलाई अलिक राम्रै नै छ भनेर होइन, त्यो हेर्दाखेरि सुधार छ पहिलाको स्थितिभन्दा चाहिँ।
त्यही त, जस्तो तत्कालै घरपट्टिबाट चाहिँ हो, जस्तो तत्कालै चाहिँ घरपट्टिबाट चाहिँ कोही नगएको भन्ने कुराहरू
घरपट्टिबाट त मैले कोही पनि चिन्नँ, मैले सोधेँ त एक दुईजना मान्छे हामी स्थानीय हो, हाम्रो मान्छे चाहिँ इटहरीबाट ल्याएको छ अरे नि भनेर भन्नुभयो। अनि तपाईँ को पर्ने भन्दाखेरि म चाहिँ खोइ दिदीको आमाजुको बुहारीको खोइ कता चाहिँ, अनि यसो बुझ्दाखेरि माइतीपट्टिकै जस्तो लाग्यो, तर त्यतातिर पनि ध्यान दिइनँ क्या मैले। मलाई त सिर्फ यो बिरामीलाई बाँच्छ बाँच्दैन, दिदी मेरो आँखा छैन भनेको थियो, यसो छाम्दै लगेको थिएँ जाँदा, अनि आँखा छ कि छैन भनेर त्यता सोध्न, उसको शारीरिक के कस्तो छ, बाँच्छ बाँच्दैन भनेर सोध्नपट्टि मात्र व्यस्त भएँ। त्यो अरू कुरा मलाई त्यस्तो मतलबै लागेन, मलाई बिरामी बचाउनसँग मात्र सरोकार भयो क्या। अनि फेरि अर्को कुरा नि, त्यो आफू त्यस्तो हुँदाहुँदै पनि उहाँको छोरी नि, छोरी कस्तो एकदमै घाइते हुनुहुन्थ्यो कि, अनि भन्नुहुन्छ मेरो जेठी दिदी यहाँ निर्मल रिजालको छोरीलाई ट्युसन पढाउनुहुन्छ, त्यताबाट जाउँ न, त्यहाँ दिदीलाई मार्नुहुन्छ, फेरि दिदीलाई होइन त्यस्तो कुराहरू टेन्सन नगर, सिधै लाने भनेर सरासरी अनि हस्पिटल छिटो छिटो जति हुन्छ, मैले कसैलाई पनि पर्खिनँ, बिचमा कसरी हुन्छ म त्यहाँसम्म पुऱ्याउँछु, पुऱ्याउन सफल भयो भने म सफल भएँ, मान्छे बाँच्छ कि बाँच्ने स्थिति जस्तो देखेको थिइनँ कि। देख्दाखेरि चाहिँ सुरुमा मैले भेट्दाखेरि जति उहाँलाई ब्लड थियो त्यति नै पछि मलाई पनि आयो, पुरै त्यो मोटरले पाइपले पानी हाल्दा कसरी छिर्का आउँछ त्यस्तै गरी मेरो हातमा, कपडामा अनि जिउमा सबै त्यस्तो एकदमै क्या, एकदमै क्रिटिकल, एकदमै
त्यो अवस्था देख्दा तपाईँलाई बाँच्यो भने तपाईँको कपडामा त्यसरी लागेको थियो है,
त्यति हुँदा पनि बेहोस चाहिँ हुनु भएन रहेछ है।
गाह्रो अवस्था थियो। उहाँ बेहोस हुनु भएन, उहाँको आत्मबल, बिरामीको आत्मबल पनि चाहिन्छ क्या निको हुनको लागि चाहिँ, एकदमै आत्मबल दह्रो बनाउने, दिदी मलाई जसरी हुन्छ बचाउनु, मलाई ठाउँमा पुऱ्याउनु होइन, मलाई त्यो पैसाको चिन्ता नगर्नु, मलाई जहाँ हुन्छ राम्रो ठाउँमा लगिदिनु, राम्रो ठाउँमा लगिदिनु मात्र भन्नुहुन्थ्यो बिचमा।
हो।
अनि त्यसै भन्नुभयो, मलाई राम्रो ठाउँमा लगिदिनु।
बिरामीले पनि त्यसै भन्थ्यो है।
अनि बा बिचबिचमा बिहोस पो भयो कि बा केही पो भयो कि भनेर यसो बोलाउँथेँ, बहिनी हजुर दिदी मलाई छिटो लानु, मलाई बचाउनुहोस्, मेरो छोराछोरीको लागि भए पनि मलाई बचाइदिनुहोस्, त्यति चाहिँ भन्नुहुन्थ्यो। अनि हुन्छ टेन्सन नगर्नु भन्दै लिएर गएको।
हामी यता दाइसँग जोडिन चाहन्छौँ, हामी अन्तिममा पनि छौँ है। दाइ, तपाईँ ठ्याक्कै भित्र घटनास्थल भएकोमा जानुभयो है, के के देख्नुभयो त्यहाँनिर?
अहिले
देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
त्यहाँ घटनास्थलमा जाँदाखेरि अब जुन उनीहरूको सुत्ने बेडरुम होला सायद होइन, त्यसमा जाँदाखेरि जुन लत्ता कपडाको सामान हुनुपर्ने ठाउँमा किचनमा रहने खाद्यान्नको वस्तुहरू, तेल, घिउ, अरू अरू विभिन्न खाद्यान्नको सामग्रीहरू चाहिँ देखियो। जुन सामग्री चाहिँ अब किचनमा राखिन्थ्यो भने उहाँ उसको चाहिँ दराजमा, निजी दराज प्रयोग गर्ने लत्ता कपडा अथवा अन्य सुन चाँदी पैसा राख्ने दराजमा चाहिँ खाद्यान्नहरू राखेको चाहिँ देखियो।
तपाईँले आजभन्दा अगाडि यस्तो खालको पुरुष देख्नु भएको थियो जसले चाहिँ आफ्नो श्रीमती छोराछोरीलाई चाहिँ एकदमै घरेलु हिंसा गर्ने र बाहिर चाहिँ एकदमै पोलाइटली बोल्ने खालको देख्नु भएको थियो कि थिएन?
थिएन, थिएन।
उहाँ पनि पुलिसकै मान्छे हो नि त, रिटायर पुलिस हो।
तपाईँ पनि रिटायर पुलिस हो।
हजुर, उहाँको म्याडमै हुनुहुन्छ, हामीले त एकदम राम्रो देख्छौँ।
अनि तपाईँ जस्तो तपाईँहरूको क्षेत्रमा अनि उहाँ चाहिँ रिटायर आर्मी हुनुहुँदो रहेछ होइन, के तपाईँहरूको त्यो क्षेत्रमा त्यस्तै खालको शासन हुन्छ कि किन यति धेरै चाहिँ धेरै म्याक्सिमम् रिटायर आर्मी पुलिसहरूको जुन जागिर खाएकोहरूले चाहिँ धेरै घरमा मानसिक पीडा, शारीरिक पीडा र टर्चरहरू र शासनमा राख्ने गर्छ नि, यो चाहिँ के कारण जस्तो लाग्छ तपाईँलाई?
होइन, यो चाहिँ अलिकति यसरी सबैलाई एकै ठाउँ जोड्न चाहिँ अलिकति नमिल्ला होइन, किनभने अब आर्मी पुलिसले मात्रै यस्तो शासन, यस्तो कुर व्यवहार चाहिँ गरेको छैन। अब अन्य सिम्पल व्यक्ति अथवा नर्मल सर्वसाधारणको पनि त्यस्तो घटनाहरू आएका छन्, तर मानिस सबै एक किसिमको हुँदैन होइन।
म्याक्सिमम् गरिरहेछ।
अब आफ्नो नेचर, अब पुलिस भन्दा पुलिस सबै खराबै हो, आर्मी भन्दा सबै खराब हो भन्न चाहिँ अलिकति मिल्दैन। तर उनीहरूको नेचर चाहिँ कस्तो हो भनेदेखि अब आपराधिक मनस्थितिले चाहिँ ग्रसित भएको नै देखियो उहाँको जुन अहिले यो घटना हेर्दा। तर सबैलाई चाहिँ यसरी जोड्न मिल्दैन जस्तो लाग्छ मेरो विचार।
भनेपछि सबै यस्ता खराब हुँदैन।
सबै यस्तो खराब हुँदैन, किनभने समाजमा समुदायमा अब विभिन्न स्वभावको मान्छे भए तापनि अब रिटायर पुलिस पनि छन्, रिटायर आर्मी पनि छन्, रिटायर शिक्षक पनि छन्, रिटायर कर्मचारी पनि छन्, हरेक किसिमको मान्छे छन्। तर अब सबै तिनीहरू अब शिक्षक निजामती शिक्षक टिचर पनि यस्तो हुँदैन भन्न चाहिँ सकिँदैन। कुनै कुनै एक्जाम्पलहरू त्यस्ता हाम्रा समाजमा भएका छन्।
छ नि बलात्कार दुनियाँ दिवाना भइरहन्छ।
तर अब आर्मी हो, आर्मीले चाहिँ सबै यसै गर्छ भन्ने पनि कुरा होइन त्यो चाहिँ। अब उसको नेचर, उसको विवेकमा अथवा उसको चाहिँ के भयो मानसिक चिन्तन अपराधी मनसायमा भर पर्छ होइन। त्यो कारणले यो घटना घटा होला जस्तो मलाई लाग्छ।
हजुरलाई चाहिँ तपाईँको आफ्नो व्यक्तिगत धारणाले उहाँलाई चाहिँ कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ?
मेरो व्यक्तिगत घटना के अरे व्यक्तिगत विचार चाहिँ मेरो एकदम चाहिँ क्रूर अपराधीले गर्ने व्यवहार गरेर चाहिँ काटेर चाहिँ घाइते, सख्त घाइते बनाएकोले यसलाई हदैसम्मको कारवाही होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
तपाईँ त पूर्व प्रहरी पनि हुनुहुँदो रहेछ, के छ यो विषयमा कानुन कस्तो छ?
यो विषयमा अब ज्यान सम्बन्धी अहिले अब म रिटायर भएको 9 वर्ष भयो है, म सब इन्सपेक्टर रिटायर भएँ।
हजुर, खासै खासै कानुन त बदलेको छैन होला नि त 9 वर्षमा यो।
कानुन अहिले यो मुलुकी आचार संहिता भन्ने एउटा र मुलुकी अपराध कार्य संहिता भन्ने यो बदलेको छ म रिटायर भएपछि होइन।
हजुर,
त्यस सम्बन्धीमा चाहिँ मलाई त्यति जानकारी छैन अहिले। यो
तपाईँ हुँदा कुन कुन दफा लाग्थ्यो यसमा?
म हुँदाखेरि त अब यो मुलुकी ऐन ज्यान सम्बन्धी मुद्दा लाग्थ्यो होइन, 10 वर्ष सजाय, ज्यान मार्ने उद्योग जहाँसम्म लाग्छ मलाई ज्यान मार्ने उद्योगमा सजाय हुनुपर्थ्यो होइन।
कति वर्ष जेल हुन्थ्यो त्यो बेला?
ज्यान मरिसकेको भए त्यो अनुसारले हुन्थ्यो। अहिले नमरिसकेको अवस्था भएकाले चाहिँ तपाईँको यो ज्यान मार्ने उद्योगमा चाहिँ जाने मुद्दा हो मेरो अनुमानमा अथवा मेरो अनुभव।
ज्यान मार्ने उद्योग कति वर्ष जाकेला त त्यो पहिलेको हिसाबमा?
10 वर्षको कुरा हो यसमा पहिलेको हिसाबमा चाहिँ। अहिले कति के गरेको अहिले थाहा भएन।
पहिलेको हिसाबमा
ज्यान मार्ने उद्योगमा मुद्दा चलाउँदा हामी 10 वर्ष चाहिँ यसको सजाय माग्दा गरेर चलाउँथ्यौँ, 10 वर्ष कैदको। अब त्यसअनुसार अब हामीहरूले पुलिसले नेपाल प्रहरीले भनेको अनुसन्धान इन्भेस्टिगेसन गरेर चाहिँ अदालतलाई जिम्मा लगाइदिने हो।
राक्षसलाई त उहीँ सडाउनु पर्ने, के गर्नु?
अब अदालतको तजबिजले अब के गर्छ भन्ने कुरा चाहिँ उसको हातमा भन्ने।
अदालतले।
राक्षस हो कि यो राक्षसलाई पनि के गर्छ।